हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म मेरो बडाउलाई लगेर भत्ता थाप्नको लागि जान आँट्दैछु। मेरो बडाउको घर चाहिँ यहाँ छ। मेरो घर चाहिँ यता माथि हो, देखिँदैन कता, यता माथि हो। यता। म चाहिँ अहिले केराबारी बजार आइसकेको छु अनि भत्ता पनि झिकेर हामी चाहिँ ब्याङ्कबाट बाहिर निस्किसकेको। ठेबा चाहिँ यहाँ गफ गर्नुहुँदैछ एकजना साथीसँग। अहिले चाहिँ म घरमा छु अनि यहाँ चाहिँ हाम्रो बाख्रा पालेको, यो चाहिँ बाख्रा खोर भन्नुपर्छ। अहिले चाहिँ हामीले बाख्रालाई बिहानी पख थोरै खोले खुवाउँदै गरेको अवस्था भन्नु पर्दछ। यो चाहिँ बाख्रा खोर हो। यहाँ चाहिँ हाम्रो बाख्रालाई निकालेर खोले सोले अनि त्यहाँदेखि घाँस दिने ठाउँ भन्नुपर्छ। यस्तो छ। यस्तो छ। यहाँ चाहिँ बाख्राले खोले खाँदैछ। बाख्राको साउनी चाहिँ यहाँ बसेर बाख्रालाई हेर्ने कार्यक्रम गरिरहेछ भनौँ न। खोले त म फुक्छु, तिमीले जानेनौ। बाबाले फुक्छ छोरा। बलो ल फेरि यसरी घुमाउने, राउन्ड एन्ड राउन्ड। ल ल, अहिले चाहिँ मैले छोरालाई पालो दिइसकेको छु। मेरो छोराले चाहिँ मकै भुट्दैछ। मकै पाकेपछि हामी चाहिँ बाउ छोरा टक्क मकै खाने। घुमाउँदै गर। यस्तो छ हाम्रो चाहिँ बाउ छोराको सल्लाह। हेलो साथीहरू, अहिले हामी बाउ छोरा चाहिँ मकै भुटी खाने तर्खर गर्दैछौँ। अहिले चाहिँ छैन, अझै घुमाउनुपर्छ, अझै घुमाउँ। अहिले चाहिँ बिहानको 8:30 भइरहेको छ अनि बाहिर चाहिँ पानी परेको हुनाले गर्दा थोरै जाडो बढेको हुँदा हामी बाउ छोरा चाहिँ मकै भुटी खाउँ भनेर सल्लाह गरेर मेरो छोराले मकै भुट्नु अनि यहाँ अर्को पनि छ। अझै नि छोरा, अझै कलर चेन्ज आउनुपर्छ अनि मात्रै हुन्छ क्या। यस। किन तिमी गर्दै गर्दा म आगो लाउँछु यहाँ अलिकति। अहिले म पूर्व पश्चिम राजमार्ग स्थित खोर्सानी चोकमा छु। अहिले बिहानको 8 बजिरहेको छ। म चाहिँ बाइकमा आएको, लगभग मलाई घरबाट नआइपुग्न त्यही आधी घन्टा जस्तो लाग्यो भन्नुपर्छ। अनि अहिले चाहिँ म मेरो दिदी चाहिँ झापाबाट आउँदै गरेको भएर म दिदीलाई लिन यहाँसम्म आएको भन्नुपर्छ। अहिले यो एसियन हाइवे अन्तर्गत यो बाटो विस्तार गर्ने कामले चाहिँ बाटो चाहिँ जताततै बनाउँदै गरेको भएर यो हाइवेमा हिँड्न पनि अलिकति धेरै असहज हुन्छ क्या। बाटो यताउता बाइपास गरेको गरेको होइन, सबै खाल्डाखुल्डी त्यस्तो मात्रै भएको हुनाले अस्ति म इटरीबाट यहाँसम्म आएको थिएँ, त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो भन्नुपर्छ। विराटनगर। अहिले चाहिँ म दिदीलाई लिएर केराबारी आइसकेको भन्नुपर्छ। झोला चाहिँ यसरी लोड हानेको छ, पछाडि पनि झोला छ। हाम्रो केराबारी।
भन्नुपर्छ।
ए तेरो आफ्नो गर नि घर। कहाँबाट जाने भन्छ? रोकिदिनु भनेको?
घर जाने हामी लाग्दैौँ, लाग्दैन बा।
ए म त होइन। अनि के गर्छ यहाँ? हँ? हँ? ए म केही पनि सुन्दिनँ।
बिस्तारै कुदाउनु होला नि त यहाँ त।
अँ, साह्रो कुदाएन, आत्तिएर के हुनु। यहाँ त आँप ठुल्ठुलो भयो।
के अरे?
आँप हौ त्यो। आम्मा, प्याज कति धेरै फलेको।
के भने
प्याज कति धेरै यहाँ झुन्ड्याएर छ।
बिहे भएकोले गर्दाखेरि, बिहे गर्नुपर्ने भएकोले गर्दा बाइकमा कुदेको कुदेकै।
कुदेर पठाउनु गाडी नभएको भए।
बाइक 4 गते लिएको होला। असोजमा कति दिन हुँदैछ? असोज 15 दिन जस्तो हुन आँट्यो होला।
अँ। कहिले जान्छ दिपिकाहरू?
पर्सि कि पर्सि।
हँ?
पर्सि कि पर्सि।
के अरे?
पर्सि होला।
भोलि के बार हो? भोलि कति गते हो? 19, 20।
आइतबार जान्छ कि त सोमबार जान्छ क्या, मङ्गलबार बिहे हो।
ए, सेमुङ पनि जान्छ?
सेमुङ खै जाने अरे।
हँ?
जाने अरे त।
ए, जन्ती जानु भन्नु नि, मसँग हिँड भन्नु।
नजाऊ भन्दा नजाने। भनेको ल गाडीमा जान्छु भन्दैछ।
ए, अस्मिताहरूलाई नि लिन्छ भनेको होला नि। हँ?
उनीहरूको घरमै परेको।
ए, के गर्दैछ? यहीँ छ होला नि त्यो।
लाले दाजुले नाच्दिन्छु भन्दैछ, यहीँ छ होला। म त भेटेको छुइनँ आएदेखि।
के अरे लाले दाजुले?
नाच्दिन्छु भन्दै थियो मैले हेरेको।
ए, के हो फेरि मासु काटेको के गर्यो?
काका टिपेको होला नि।
कुखुरा पनि पालेको छ यहाँ? कुखुरा पनि पालेको छ?
है, थाहा छैन।
भयो, गर्दिनँ। मलाई लाज लागिसक्यो, भ्लगर जतिकै भइसक्यो। कि गर्दिनँ?
गर्दैन, खतम हो।
ल।
आवाज र यो घरको ढुसी पलायो त। ए, हाम्रो बुवाहरू त हिँड्नु भएको त। ए, जानुभएको भयो?